तर यो मण्डलीले चाहिँ हैन संसारमा दबेका मानिसहरूले उचाल्ने काम गर्छ। आमेन। अनि यो मण्डली यस्तो हो, त्यहाँ तपाईँ हामीले अहिले संसारमा नैतिक शिक्षा त हामी कलेजमा स्कुलमा लिन्छौँ, तर व्यवहारमा लागू हुँदैन। मण्डली मात्र त्यस्तो चिज हो जहाँ नैतिक शिक्षा विपरीत गयो भने अनुशासन हराउँछ है। त्यही कारणले गर्दाखेरि यो मण्डलीमा ले होइन दबेका मान्छेहरूलाई उठाउने काम गर्छ, रोगी मान्छेहरूलाई जीवन दिने काम गर्छ, निराश भएका र हताश भएका मान्छेहरूलाई उठाउने काम गर्छ। है। मण्डलीले आफै पनि समाजलाई नुन र ज्योतिको रूपमा प्रस्तुत गर्छ भने अरूलाई पनि त्यो नुन र ज्योतिको आभास दिन्छ है। त्यही कारण यो बोसिन प्रदेश भने पनि, यो जैतुन डाँडा भने पनि होइन, यो सियोन पर्वत भयो भने किटपुरको नजिक भएको हुनाले सियोन पर्वत भन्नुभयो होइन, यो यर्दन नदी जस्तै। त्यही कारण यो मैले अहिले धेरै पास्टरज्यूबाट बोल्ने क्रममा थुप्रै होइन वचनको कुराहरू पनि आइसकेको छन् र मैले यहाँ मर्कुसको पुस्तकबाट केही कुराहरू ल्याएर मैले अलिकति छुन खोजेँ है। मर्कुसको अन्तिममा हामीले 16:16 हेऱ्यौँ भने यहाँ के लेखेको छ भन्दाखेरि होइन, अब यो विश्वासीहरूको माझमा लेखेको छ है। यो येशूले यहाँ हेऱ्यो भने यहाँ हाम्रो मण्डलीको नाम चाहिँ येशू दर्शन छ। यो पनि प्रभुले चेलाहरूलाई दर्शन दिनुभएको छ है। यो टाइटलमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ प्रभुले चेलाहरूलाई मृतकपछि पुनरुत्थान भइसकेपछि चेलाहरूलाई दर्शन दिनुभयो। के भन्छ नि, मरेको मान्छेले के मरे पनि छोड्दैन भन्छ नि भने जस्तै प्रभु येशूको स्वर्गारोहण भइसकेपछि पनि उहाँलाई चिन्ता थियो मण्डली स्थापना हुन्छ कि हुँदैन, किन भन्दा त्यो पत्रुसले इन्कार गरेको कुरा, चेलाहरू होइन जब उहाँलाई समातेको थियो चेलाहरू भागेको कुरा होइन, प्रभु म कहिले पनि छोड्दिनँ भन्ने कुराहरू उहाँलाई थाहा थियो नि। तर प्रभु येशूको स्वर्गारोहणपछि होइन पुनरुत्थानपछि जब त्यहाँ चेलाहरूलाई त्यहाँ दर्शन दिनुभयो, दर्शन दिएर उहाँले एकदमै 3-4वटा कुरा मात्र भन्नुभएको छ। के भन्नुभएको छ भने अनि उहाँले 16:16मा उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूको यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्छन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। त्यही कारण प्रभुले सारा जगतमाथि होइन सारा संसारमाथि गएर प्रचार गर भन्नु। अनि बप्तिस्मा लिने र प्रभुलाई चिन्ने के गर्छ? उद्धार पाउँछ भनेको छ। उद्धार शब्द नेपालीमा सुन्दाखेरि राम्रो सुनिँदैन। तपाईँले त्यो रेस्क्यु भन्ने शब्द चलाउनु भयो भने अनि त्यो एकदम राम्रो सुनिन्छ कि। हिमालयमा मान्छेहरू गएको थियो अरे, हेलिकप्टर गएर मान्छेले रेस्क्यु गरेर ल्यायो भनेपछि होइन आर्मीहरू गएर त्यो राम्रो सुनिन्छ है। त्यहाँ यतिजना त्यो सेतीको खोजमा मान्छे फसेको थिए होइन, आर्मीहरू गएर त्यो होइन रेस्क्यु गरेर अरे भनेर सुनिन्छ। प्रभुले पनि हामीलाई उद्धार त्यही तरिकाले दिनुहुन्छ। हामी दलदलमा फसेका होइन, पापको दलदलमा फसेका मानिसहरूलाई प्रभुले त्यहाँबाट उद्धार गरेर निकाल्नलाई भयो। त्यही कारण बप्तिस्मा गर्ने र प्रभुले चाहिँ के छ, उसको जीवनबाट नैतिक उद्धार हुन्छ, आत्मिक उद्धार हुन्छ, शारीरिक उद्धार हुन्छ। तपाईँले आफूले आफूलाई के विश्वासी मात्र हो? तपाईँले विश्वास गरी चाहिँ के भन्छ? प्रेरितको 12 अध्यायमा होइन, यो संसारलाई उलट पुलट मान्छे आउने मान्छे त्यो प्रेरितहरू हिँडिरहेको थिए, मान्छेले के भन्थ्यो त्यो होइन, पसलतिर चोक गरेर जाँदाखेरि यो संसारलाई उलट पुलट पार्ने मान्छेहरू आएछन् है, यिनीहरूदेखि होसियार बस्छ भनेर भनेको छ। त्यसका 60 लाख मान्छेहरू हिटलरले मारेको छ। अहिलेको 10 वर्ष जन्मिँदैन कति 18,000 मऱ्यो होइन। द्वितीय विश्वयुद्धमा 60 लाख मान्छेहरू यहुदीहरू परमेश्वरका जनहरू होइन, पुरानो करारका परमेश्वरका जनहरू 60 लाखजना यहुदीले मारेको होइन, यहुदीहरू मारेको। किन भन्दाखेरि युरोपको अन्तर्तन्त्र यहुदीहरूको हातमा थियो। अहिलेको मारेको अझ मारेले नेपालको अझ अलिकति है भन्नाले अब त्यति बेला मान्छेलाई डर थियो, यहुदीहरूलाई सकायो भने हाम्रो देश यिनीहरूको हातमा जान्छ। त्यही कारण सारा संसारभरि तपाईँ इन्डियाको होइन गोवामा जानुहोस्, इन्डियाको साउथ इन्डियातिर जानुहोस्, त्यहाँ आएर काम गर्ने सबै यहुदीहरू है, यहुदीहरूको झुन्ड अहिले पनि त्यहाँ छ है। त्यही कारण प्रभुले आफ्नो मान्छेहरूलाई कहिले कहिले 1942मा चाहिँ होइन, 1942मा चाहिँ इजरायल देश विधिवत रूपमा स्थापित गर्नुभयो। सारा देशका यहुदीहरू त्यहाँ आएर जम्मा भयो। यहाँ पनि आज धेरैजना मान्छेहरू जम्मा हुनुभएको छ। प्रभुको मण्डली स्थापना भएको छ। प्रभुले यस मण्डलीलाई होइन जोगाउनु हुनेछ, खडा गर्नुहुनेछ। जुन ठाउँमा भाडामा बस्नु भएको छ यो जग्गा नै तपाईँले लिनुहुनेछ। शक्ति चाहिँ प्रभुले तपाईँ र हामीलाई दिने त्यो शक्ति हुनुहुन्छ। त्यसकारण यो कोरिन्थीको पुस्तक 2:3 भन्छ होइन, किनकि जुन जग बसालिएको छ जो येशू ख्रिस्ट हुनुहुन्छ है, येशू ख्रिस्ट हुनुहुन्छ। अब तपाईँले त्यसलाई माया गर्ने, प्रेम गर्ने होइन। मण्डली भनेको ख्रिस्टको दुलही हो होइन। सबैभन्दा अहिले के भन्छ, आज धेरै मान्छेहरू यहाँ तपाईँहरू धन्न हुनुहुन्छ, आज 1 गते धेरैजना डेटिङमा हुनुहुन्छ होइन, नयाँ वर्ष हो नि त, डेटिङमा हुनुहुन्छ। तर तपाईँहरू प्रभुको निम्ति असल गाउनुभयो, नाच्नुभयो, प्रभुको निम्ति प्रेम गर्नुभयो। त्यही कारण यो ख्रिस्टको दुलही हो नि। प्रकाशको पुस्तकमा हेर्ने भने हामीले यो मण्डली भनेको ख्रिस्टको दुलही हो। यो दुलहीलाई हामीले सिँगार गर्नुपर्छ, सजाउनुपर्छ होइन। ख्रिस्टको निम्ति कसरी बलियो बनाउने है। अब दुलही भने त होइन, दुलहीको सिँगार कस्तो हुन्छ भन्नाले त्यो किसिमको दुलही बनाउनुपर्छ। जग बसाल्न सक्दैन। अब यो जग हाम्रो फिलेमन सरले बसाल्नु भयो। अब यसमाथि के थप्ने कुरा गरेको छ 12मा, 3:12मा, 2 कोरिन्थी होइन, 1 कोरिन्थी 3:12मा, अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस, पराल प्रयोग गरेर यसलाई थप्दै लानुपर्छ। आमेन है। त्यही कारण अब यो टिन छ भने अब त यसो होइन, यसलाई पर्खालै लाउनु पऱ्यो पास्टर बा होइन। मोसाले भने त्यो पाल तन्काउनु पऱ्यो, मान्छे बढ्यो भने जस्तै। अब यो चाहिँ हाम्रो वृद्धि हुँदै जाने कुरामा चाहिँ रोकिन भनेको होइन। हाम्रो आत्मिक वृद्धि हुनु पऱ्यो, भौतिक वृद्धि हुनु पऱ्यो, सबै कुराको वृद्धि हुनु पऱ्यो। उत्पत्तिको 1 अध्यायमा भन्छ नि होइन, संसारमा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। कहाँ कहाँ कब्जा गर भनेको छ? जमिनमा कब्जा गर, आकाशमा कब्जा गर, पानीमा कब्जा गर भनेको छ होइन। अहिलेको ठुल्ठुला सेनाहरूको के हुन्छ, अमेरिकी सेनाहरूको स्थल सेना हुन्छ, हवाई सेना हुन्छ, अनि के हुन्छ, समुद्री सेना हुन्छ नि। त्यस्तै गरी यो पृथ्वी सबै कब्जा गर्नुपर्छ भनेको जस्तै गरेर प्रभुले हामीलाई चाहिँ अधिकार दिनुहुन्छ। त्यही कारण यो जग आज बसालिएको छ होइन, नरकका फाटाहरू तिमीहरूमाथि विजय हुन पाउनेछ। त्यही कारण तिमीहरूले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, स्वर्गमा पृथ्वीमा जे तिमीहरूले फुकाउनेछ त्यो स्वर्गमा फुकाइनेछ। त्यही कारण तपाईँ हाम्रो सुसमाचारले गर्दाखेरि हामीले के फुकाउने होइन, हामी जब पृथ्वीमा फुकाउँछौँ, जब हामी प्रभुको सुसमाचार प्रचार गर्छौँ, तपाईँका बन्धनहरू यहाँ फुकाउनेछ र स्वर्गमा पनि त्यो बन्धनहरू फुकाउनेछ। मान्छे पापको बन्धनमा छ, शारीरिक बन्धनमा छ होइन, अत्याचारको बन्धनमा छ। त्यो फुकाउनको लागि तपाईँ र हामीलाई प्रभुको सुसमाचार जब हामी प्रचार गर्छौँ, तिनीहरूको पापहरू फुकाइनेछ, स्वर्गमा पनि त्यो फुकाउनेछ। त्यो बन्धन जब हामी बाँध्दैछौँ भनेको, जब हामी यहाँ बाँध्छौँ, हामी चुप लाएर बाँध्छौँ, हात बाँधेर बस्छौँ, काम हुँदैन, त्यहाँ पनि त्यहाँ बाँधिनेछ। त्यही कारणले गर्दाखेरि यो नयाँ वर्षको शुभकामना, यो असाध्यै राम्रो काम होइन, मण्डली स्थापना भएको छ। जसरी नेपाल सरकारको स्थानीय सरकार ऐन 2074 आयो, गाउँपालिकाको नियम आयो, गाविसको गाउँपालिकाको नियम आयो होइन, धेरै थुप्रै 4-5वटा गाउँपालिका गाविसहरू मिलेर गाउँपालिका बन्यो। अनि नेपाल सरकारले एउटा के गर्यो भन्दाखेरि एउटा गाउँपालिका एउटा बैङ्क भन्यो है, एउटा गाउँपालिका एउटा बैङ्क स्थापनै हुनुपर्छ, नत्र त्यो मान्छेहरू 7 दिन 8 दिन लाएर हुम्ला जुम्ला मुगुबाट त्यो वृद्ध भत्ता लिन आउनु पर्थ्यो। कतिजना वृद्ध भत्ता पस पनि हुन्थ्यो होला। अहिले अब त्यस्तै गरी हाम्रो उद्देश्य के हुनु पर्यो, एउटा टोल एउटा मण्डली, त्यो दर्शन छ नि, यसो दर्शन होइन, एउटा टोल एउटा मण्डली भन्नाले टोलै पछि मण्डली हाम्रो स्थापना हुँदै जानुपर्ने, त्यो चाहिँ हाम्रो प्रार्थना बिन्ती र त्यो लक्ष्य चाहिँ हामीले लिनुपर्दछ।
आमेन।
त्यही कारण आज यो मण्डली जन्मेको छ, भोलि जवान हुन्छ, वृद्ध हुन्छ, परिपक्व हुन्छ र छोरी छोरी होइन धेरै के हुन्छ, छोरी मण्डली स्थापना हुन्छ। अनि मण्डलीले किन दुलै भन्यो भन्दाखेरि दुला भने भए पनि हुन्थ्यो नि भन्दाखेरि दुलैले के गर्छ होइन, दुलैको नेचर के हुन्छ, बच्चा जन्माउँछ, वृद्धि हुन्छ होइन, वृद्धि हो नि त। त्यही कारणले गर्दाखेरि मण्डलीले चाहिँ ख्रिस्टको दुलै, ख्रिस्टले दुलै अनि मण्डली उठाइ लगिनेछ, ख्रिस्टको दुलैले परिवर्तन हुनेछ, वृद्धि हुनेछ भन्नाले त्यो किसिमको संज्ञा हामीलाई दिनुभएको छ। त्यस कारण मण्डली तपाईँहरू सुसमाचार प्रचारमा एकताको बन्धनमा रहनलाई तपाईँहरू हर दिन प्रयत्न र गर्नुहोस्। यो छोटो वचन म यहाँ भन्दै पश्चिम भेगी ख्रीस्टीय मण्डली एकताबाट धेरै होइन, विधवाको भेटीसहित 4000 रुपियाँ हामी मूल कोषबाट हामी होइन यसको लागि हामी दिन हामी सहायता गर्छौँ यसको प्रतिबद्धता। अनि क्वानी नैनाका मण्डलीबाट पनि अलिकति छोटो थोरै भेटीहरू हामीले ल्याएका छौँ। धन्यवाद।